नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज प्रसंगको सुरुवात पौष 27 गतेबाट गर्न चाहन्छु। पौष 27 गते नजिक आउँदैछ। पौष 27 गते आउने बित्तिकै हाम्रो मन मस्तिष्कमा पृथ्वीनारायण शाहको सम्झना आउँछ। मैले ट्विटर र फेसबुकमा एउटा पोस्टिङ गरेको थिएँ जसमा भनेको थिएँ कि राष्ट्र निर्मातालाई राजतन्त्रवादीहरूले आफ्नो निजी नठानुन् र गणतन्त्रवादीहरू उहाँको नामलाई हाउगुजी नठानु। राष्ट्र निर्माताप्रति हामीले सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन भन्ने किसिमको मेरो भावना थियो। हामी यसै विषयमा नेपालका उपप्रधान तथा गृहमन्त्री बिमलेन्द्र निधिसँग एक एक्सक्लुसिभ कुराकानी प्रस्तुत गर्दैछौँ। एक प्रकारको ब्रेकिङ न्युज ठान्नुभयो हुन्छ तपाईँले यसलाई, किनभने पहिलो पटक नेपाल सरकारको कुनै अधिकारी पृथ्वीनारायण शाहका सन्दर्भमा आफ्ना धारणाहरू सार्वजनिक रूपमा भिडियोमा प्रकट गर्दै हुनुहुन्छ।
पृथ्वीनारायण शाहलाई विवादको व्यक्तित्व बनाउनु हुँदैन। पृथ्वीनारायण शाह र नेपाल भनेको मेरो विचारमा, मेरो बुझाइमा यो त पर्यायवाची जस्तो भएको छ। किनभने आज जुन नेपाल छ नि, जुन नेपालमा हामी छौँ, त्यो पृथ्वीनारायण शाहले बनाएको नेपाल हो। त्यो तथ्य हो। यो तथ्यलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन र पृथ्वीनारायण शाहलाई सम्झिँदा हामीले नेपालको निर्माण गर्ने एउटा शासकको रूपमा हामीले सम्झिनुपर्छ, सम्मानको साथ सम्झिनुपर्दछ। पृथ्वीनारायण शाह जुन समयमा थियो त्यो समयमा नेपालमा मात्रै होइन, संसारभरिमा सामन्ती शासन प्रणाली थियो, अधिनायकवादी शासन प्रणाली थियो, राजा रोजटाहरू भएको समाज थियो, देश थियो। त्यो बेलामा पृथ्वीनारायण शाह यद्यपि यसको बारेमा भनाइ छ गोर्खाको राज्यको विस्तार भएको हो, अब विस्तार भएको हो कि एकीकरण भएको हो कि एकता भएको हो कि यो सबै छलफल र बहसको विषय हुन सक्छ। त्यो बुद्धिजीवीहरूले, विद्वानहरूले गर्ने विषय हो यो। अब यहाँ मैले के देखिरहेको छु भनेदेखि जस्तो एकीकरण गरेको त हुँदै हो, भौगोलिक एकीकरण त सबभन्दा पहिलो योगदान हो पृथ्वीनारायण शाहको। अब त्यो राष्ट्रिय एकता दिवसको रूपमा मनाउने नमनाउने अथवा यसलाई राष्ट्र निर्माण दिवसको रूपमा मनाउने नमनाउने भन्ने कुराहरू राजनीतिक शास्त्र र दर्शनका सिद्धान्तहरूसँग, परिभाषाहरूसँग जोडिएका विषय हुन्। जस्तो एउटा देशमा धेरै राष्ट्रियता हुन सक्छ भन्ने पनि एउटा परिभाषा छ। त्यस कारणले यो देश निर्माण हो कि राष्ट्र निर्माण हो भन्ने बहस अहिलेदेखि होइन। बीपी कोइरालाकै पनि म लेखहरू यस बिचमा म सम्झिरहन्थेँ। बीपी कोइराला लेखहरू प्रकाशित पनि भएको छ। त्यसमा पनि बीपी कोइरालाले के भन्नुभयो भनेदेखि पृथ्वीनारायण शाहले लाई राष्ट्रिय एकताको एउटा दिवसको रूपमा मान्नुभन्दा पृथ्वीनारायण शाहले एकीकरण गर्यो, राष्ट्रको निर्माण गर्यो भन्न मिल्छ, एकता दिवस मनाउनु मिल्छ मिल्दैन भनेर बीपी कोइरालाको पनि फरक विचार देखिन्छ। अहिले पनि कतिपय वामपन्थी राजनीतिकहरू र प्रगतिशील राजनीतिकहरू र त्यस्तै परम्परागत राजनीतिमा विश्वास गर्नेहरू, आधुनिक राजनीतिक शासन प्रणालीको परिभाषा गर्नेहरूमा यसको फरक धारणा पाइन्छ। तर यो बहसहरू एकातिर छँदैछ। यो बहसहरूभन्दा पनि र तथ्य के हो भने आजको नेपाल जुन छ त्यो नेपाल पृथ्वीनारायण शाहले गर्दा हो। यो योगदान इतिहासमा जुन पृथ्वीनारायण शाहले दिएको छ त्यो नेपालको लागि कहिले पनि बिर्सिने कुरा होइन र यो गौरवको विषय पनि हो। त्यस कारणले मैले पृथ्वीनारायण शाहलाई सम्मानपूर्वक नै हामी राजनीतिक कर्मीहरूले पनि र सबै नेपाली जनताले हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
यस प्रसङ्गसँग दुईटा चिजहरू छ। एउटा भनाइ के छ भने कि नेपालमा अहिले जो राजतन्त्र बाँकी नेपालमा अहिले राजतन्त्रवादीहरू जे जति सङ्ख्यामा बाँकी छन् उनीहरूले चाहिँ त्यो पृथ्वीनारायण शाहलाई आफ्नो निजी मान्ने अथवा चाहिँ गणतन्त्रवादीहरू जे जति छौँ उसलाई चाहिँ त्यसबाट हच्कने भन्ने यो दुईटै चिजबाट नेपाल अब मुक्त हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
दुईटै कुराबाट मुक्त हुनुपर्छ। हेर्नुहोस्, यो समाजको विकास क्रमलाई हेर्ने हो भने र समाजको विकास क्रमलाई हेर्दाखेरि कबिला बनेको छ, राजा रजोटा बनेको छ, त्यस्तै देश बनेको छ, होइन। अब त अन्तर्राष्ट्रिय तपाईँको सन्दर्भ र अन्तर्राष्ट्रिय संरचनाहरूको निर्माण भएको छ। हामीले आजको आधुनिक युगमा आफआफ्नो दृष्टिकोणले हेर्नु एउटा कुरा हो। अब कसैले पृथ्वीनारायण शाहले अब यो मुलुकमा फेरि राजतन्त्र फर्काउनुपर्छ, त्यस कारणले राजाको जन्मजयन्ती मनाउनुपर्छ, त्यस कारणले पृथ्वीनारायणले मान्नुपर्छ भनेर सोच्यो भने त्यो उसको कुपबन्डुकता हो, उसको सङ्कीर्णता हो, उसको अदूरदर्शिता हो। अब त्यो कसैले त्यसैमा रमाउँछ भनेदेखि रमाउनु दिनमा मलाई केही आपत्ति छैन।
हामी गणतन्त्रमा विश्वास गर्छौँ, म पनि गणतन्त्र विश्वास गर्छु। आधुनिक शासन प्रणाली र जनताको सर्वोच्चता, सार्वभौम जनताको शासन प्रणालीको जुन उच्चतम परिभाषा हो त्यसलाई मानेर हिँड्नु हो भनेदेखि गणतन्त्रात्मक प्रणालीलाई लोकतान्त्रिक प्रणालीको सर्वोत्कृष्ट स्वरूपको रूपमा मानिन्छ। तर हामी गणतन्त्रवादी हौँ भन्दैमा इतिहासमा राजा रजौटाहरूले गरेको समाजको एकीकरण, समाजको निर्माण, देशको निर्माणमा गरेको योगदानलाई हामी बिर्सिहाल्नुपर्छ, यो पनि तपाईँको हाम्रो बडो सङ्कीर्ण भावना हो। त्यसरी जानु हुँदैन। इतिहास हाम्रो पूर्वजहरू जुन बेलामा अविकसित थिए त्यही बेलाको समाजको सन्दर्भलाई हेरेर त्यो बेलाको निर्माताहरूले, त्यो बेलाको शासनकर्ताहरूले, त्यो बेलाको अगुवाहरूले त्यो तदनुकूलको भूमिका निर्वाह गर्यो कि गरेन त्यसैले हामीले मूल्याङ्कन गर्नुपर्छ। आजको जमानामा के थियो, आज मोबाइलको युग छ। अब त्यो बेलामा तपाईँको त्यो भनौँ न, अब नेपालीमा भनिन्छ कटुवालहरूबाट सूचना प्रणाली दिन्थ्यो। अब हुलाकको प्रणाली भिन्दै थियो। अब त्यो बेलामा गरेको विकासलाई अवमूल्यन गर्ने हो त, त्यसरी गर्नु हुँदैन हामीले। त्यस कारण मैले पृथ्वीनारायण शाहलाई आजको राजावादीहरूले अब पुनः नेपालमा राजतन्त्र फर्काउनुपर्छ भन्ने प्रयोजनको लागि राजतन्त्र पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनुपर्छ भन्ने कुनै तर्क र औचित्य छैन। त्यस्तै हामी लोकतन्त्रवादीहरूले र गणतन्त्रवादीहरूले पनि यो पृथ्वीनारायणको जन्मजयन्ती मनायो अथवा उसलाई सम्मान गर्यो, इतिहासको लागि योग्यतम योगदान गरेको मूल्याङ्कन, राम्रो मूल्याङ्कन गर्यो भन्दैमा हाम्रो चाहिँ गणतन्त्रको धारबाट विचलित हुन्छौँ कि हामीले राजवादी भन्छ कि, त्यसरी पनि हामी डराउनु हुँदैन। हामी चाहिँ त्यसबाट लघुताभास राख्ने कुनै काम छैन। यो दुइटै कुराहरू मलाई लाग्छ अतिवादी र सङ्कीर्णवादी सोच हुन्। पृथ्वीनारायण शाहलाई सम्मान गर्नैपर्छ। आज नेपाल जुन छ त्यो पृथ्वीनारायण शाहले बनाएको नेपाल हो। अब के सोचेर बनायो? विस्तार गर्नको लागि बनायो कि अधिनायकवादी राज्य म चलाउँछु, आफ्नै परिवारको लागि चलाउँछु भनेर बनाएको कि त्यो उसको कुरा हो। आजको परिणाम के छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, त्यसलाई हामीले ग्रहण गर्नुपर्दछ।
यहाँ हुनुहुन्थ्यो नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री बिमलेन्द्र निधि। पृथ्वीनारायण शाहका सन्दर्भमा ब्रेकिङ ओपिनियन, ब्रेकिङ न्युज दिँदै नेपाल सरकारका कुनै वरिष्ठ अधिकारीले पृथ्वीनारायण शाहका सन्दर्भमा भिडियो रेकर्डिङमा आफ्नो धारणा व्यक्त गरेको सम्भवतः यो पहिलो अवसर हो। पृथ्वीनारायण शाहका सन्दर्भमा हामीले एउटा सन्तुलित वृत्तचित्र निर्माण गरेका छौँ जो हाम्रो युट्युब च्यानलबाट चाँडै नै प्रसारित हुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र टेलिभिजनमा आजसम्म नदेखिएका कतिपय कुराहरूको आनन्द लिनुहोस्, जानकारी पाउनुहोस्। Enjoy the day.